दाइको परिचयबाटै सुरु गरौँ।
म राजुभाई मानन्धर, PhD doctor. म अहिले पब्लिक युथ कलेजमा पढाउँछु। त्यहाँ अब यो मैले बिबिएको डाइरेक्टर भएर अब 5.5 वर्ष जति काम गरेँ। अहिले अलिकति म समय सक्यो, टर्म सकेर म त्यहाँ इभेन मेरो इन्भल्भमेन्ट छ।
हजुर।
योभन्दा अगाडि म लुम्बिनी कलेजको क्याम्पस चिफ पनि भएर काम गरेँ।
ए
अहिले अब एमनेस्टी इन्टरनेसनलमा 35को म संयोजक पनि हो।
ए
अब यो लगायत अब यही महोत्सव भयो। पहिला यो साँखुमा सबभन्दा पहिला साँखु महोत्सव भएको म अध्यक्ष भएर नि काम गरेको।
ए
त्यस्तै यो माधव नारायण स्वस्थानी व्रत तथा साल नदी सुधार समितिको अध्यक्ष भएर नि काम गरेको।
हजुर, धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ।
अब यति भनौँ। हजुर।
अब भन्ने चलन छ नि, यो समाजमा पहिला होइन रीतिरिवाज, संस्कृति, सभ्यता सँगै गाँसेर अगाडि बढ्थ्यो। अब विभिन्न विद्यालय कलेज बन्न थालेदेखि नयाँ जीवनशैली अपनाउन थाल्यो, शिक्षा प्राप्त गरेसँगै जीवनशैलीमा परिवर्तन आयो। यो राम्रो पक्ष पक्कै हो, तर पनि हामीले पुस्ताौँदेखि पुस्तौँदेखि विकास गरेको भाषा, संस्कृति, सभ्यताहरू चाहिँ बिस्तारै हराउँदै अरू भाषामा मिसिन गयो भनेर गुनासो सुनिन्छ। यहाँ प्राध्यापकको हिसाबमा होइन, सामाजिक अभियन्ताको हिसाबमा यो किन हुँदैछ? आफ्नो मौलिकपन किन हराउँदैछ?
अब अत्यन्त राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अब मानिसको यो सभ्यताको विकास, मानव विकासको सँगसँगै सभ्यताको विकास सँगसँगै अब बिस्तारै अब एउटा हामी मानिसहरू जङ्गली अवस्थाबाट आजको अवस्थासम्म आइपुग्दा समय पनि परिवर्तन हुँदै गयो र त्यो समय परिवर्तन सँगसँगै हाम्रो रहनसहन संस्कृति पनि बिस्तारै परिवर्तन हुँदै गएको छ र यो परिवर्तनमा कतिपय नेगेटिभ कुराहरू पनि भित्रिएको छ, कतिपय पोजिटिभ कुराहरू पनि भित्रिएको छ। निश्चित रूपमा समयसँगै विकासका कार्यहरू अगाडि बढ्छ। तर अहिलेको समयमा सरसर्ती हेर्दा अब यो समयले अलिकति अहिलेको अब हाम्रो शिक्षामा पनि अलिकति अब यो नैतिक शिक्षालाई अब कहिलेकाहीँ त्यो बाटोमा अगाडि बढाउने क्रममा पनि नैतिक शिक्षामा अलिकति ध्यान दिन नसकेका हो कि भन्ने कुरा पनि देखिरहेको छ। त्यस्तै यो हाम्रो विशेष गरेर मैले हामी साँखुको कुरो गर्दा अहिले चाहिँ तपाईँको मानव सभ्यताको एउटा पुरानो सहर शङ्खरापुर भन्ने अब सबैलाई भनौँ न एक प्रकारको ज्ञान पनि भएको हो र यही ठाउँमा पनि हामी जन्मेको बेला र अहिलेको बेला हेर्दा यो समयको अन्तराल सँगसँगै विकासका कार्यहरू भएको छ। जस्तो खानेपानीका हिजोका दिनमा अब खानेपानीका भनौँ न मानिसको सभ्यताको सुरुको क्रममा यहाँ पनि अब सबै पानी पनि हामी अब खोलाइबाट इनारबाट धारा ढुङ्गे धाराबाट लिन्थ्यौँ भने आज बिचमा आएर अलिकति समस्या भयो र अहिले यहाँका हाम्रा साथीहरू जो खटिराख्नु भएको छ अहिले पानीको समस्यालाई अब लगभग समस्या थोरै थोरै त हुन्छ तर पनि समस्यालाई अहिले सुधार गरिसकेको अवस्था छ।
खोलाबाटै, इनारबाटै। हजुर,
यद्यपि धेरै ठाउँमा अब विकास समय सँगसँगै विकास भए पनि केही नेगेटिभ कुराहरू पनि यसको इम्प्याक्ट भएको छ। जस्तो मेन कुरा भनेको यहाँ समय सँगसँगै मानिसहरूको माइग्रेसन धेरै भयो र यहाँ साँखुभित्र भएका मानिसहरू अब अन्त योभन्दा अझ विकसित ठाउँमा जाने सुविधायुक्त ठाउँमा गएको देखिया छ भने त्यसै गरी यो माथि भनौँ न अलिकति रिमोट एरियाका मान्छेहरू यहाँ आएर बसेको देखिएको छ।
विकास ठाउँमा, सुविधायुक्त ठाउँमा।
यो क्रममा चाहिँ अलिकति यो ठाउँमा अहिले हाम्रो संस्कृतिमाथि केही न केही माइग्रेसनको क्रममा संस्कृतिप्रति नेगेटिभ इम्प्याक्ट पर्छ। यद्यपि साँखुभित्रका साथीहरूले जोगाउने प्रयत्न गरिरहेको मैले महसुस गरेको छु र बिचमा एकचोटि यहाँको भाषा संस्कृति भनेपछि रहनसहन अब यो त एकदमै साँखु भनेपछि लगभग 100% नेवारहरू भएको बस्ती भएको ठाउँमा पनि अहिले बिस्तारै बिस्तारै यो समयको क्रम मैले सुरुमै भने हाम्रो अब शिक्षा नीतिका कारण भन्ने कि अलिकति यो बचाउने कुरोमा ध्यान दिन नसकेर भन्ने
भनेपछि मातृभाषालाई चाहिँ र यहाँको रहनसहन जीवनशैलीलाई चाहिँ नयाँ पुस्तामा सुरुदेखि नै दिन नसकेर हो होइन?
मैले भर्खर पनि हजुरलाई भने यहाँको नेवार कल्चरलाई जोगाउँछु भनेर हिँडेका हाम्रा अग्रज साथीहरू लगायत हामी पनि त्यो कुरोलाई ध्यान दिन अलिकति नसकेको हो अथवा चाहिँ हाम्रो शिक्षा नीतिले गर्दा यसमा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट परेको हो। हाम्रो अब एकदमै नेवार संस्कृति बचाउने हाम्रा अग्रजहरूले नै आफ्ना छोराछोरीलाई अब अङ्ग्रेजी नपढाइ भन्दा नि अब नेवारी बोल्नबाट अलिकति इन्करेज गरेको, अब बोल्न नेपाली बोल्नमा इन्करेज गरेको देखिएको छ।
अङ्ग्रेजी नपढाइ भएन, नेवारी बोल्ने भन्दा अरू भाषा बोल्नु पर्ने।
यद्यपि यहाँका साथीहरूले प्रयत्न चाहिँ गरिएको छ। त्यसै गरी अब हाम्रो अरू पनि अब रहनसहनमा पनि अहिले अलिकति यो अहिलेको ग्लोबलाइजेसनले गर्दा चाहिँ अब धेरै चेन्ज आएको छ। अब त्यसलाई कतिपय कुरामा पोजिटिभली नै लिनुपर्छ, कतिपय कुरा आफ्नो आइडेन्टिटी हराउँदै गएको कुरोमा अब अलिकति चिन्ता पनि गर्नुपर्ने कुरा देखिन्छ।
अब संरक्षणको लागि अहिले नगरपालिका जनप्रतिनिधिहरू लाग्नुपर्ने अवस्था आयो। हिजो हाम्रो नयाँ पुस्तामा कला संस्कृति संरक्षण गर्न घरबाट समाजबाट चाहिँ सपोर्ट हुन्थ्यो, समाज सँगसँगै जान्थ्यो।
हुन्थ्यो।
अहिले बाह्य समाजको प्रभावको कारणले यी कुराहरू हराउँदै गएको महसुस गरेका छौँ। त्योसँगै जलवायु परिवर्तनको असरहरू पनि हाम्रो प्रत्यक्ष अप्रत्यक्षमा हाम्रो जनजीवनमा प्रभाव पारिरहेको विश्वव्यापी एजेन्डा बनिरहेको छ। साँखुको एजेन्डा के हो तपाईँले बुझेको?
अब मैले आफूले बुझेको भन्दा नगरपालिकाले पनि यहाँको यो भाषा संस्कृति, यहाँको सभ्यतालाई जोगाउनको लागि केही काम गरेको देखिन्छ। यद्यपि त्यसको भनौँ न जे त्यसको आउटपुट आउनुपर्ने हो त्यो आएको चाहिँ देखिया छैन। मैले सुरुमै पनि भने अब नगरपालिका स्थानीय सरकार हो, सरकारले आफ्नो भूमिका अब खेल्नुपर्ने भूमिका जुन कुरो सरकारले बनाएको नीति छ त्यो अनुसार अब कार्य गरेको देखिन्छ, तर राम्रो इम्प्लिमेन्ट नभएको हो कि जस्तो मैले महसुस गरेको छु,
योजना बनेको छ, नीति बनेको छ, कार्यान्वयनमा फितलो छ।
फिटलो भयो कि जस्तो मैले महसुस गरेको छु।
अब सुझाव के दिनुहुन्छ? अब जलवायु परिवर्तन जन्य प्रभावबाट जोगाएर साँखु जुन ऐतिहासिक रूपमा परिचित छ यसलाई मौलिक रूपमा संरक्षण गर्न के सल्लाह सुझाव दिनुहुन्छ?
अब मेन कुरो भनेको अब समाजको परिवर्तनलाई कसैले पनि रोक्न सकिन्न, यो एउटा नेचुरल अब पनि हो। यद्यपि यहाँको मेन कुरो भनेको आफ्नो आइडेन्टिटीलाई जोगाउने प्रयत्न सबै समुदाय, मैले साँखुभित्रको साँखुका यो समुदायले, साँखुका भित्रका भनौँ न स्थानीय सरकारदेखि यहाँका अगुवाईहरूले मात्र गर्नुपर्ने होइन कि हरेक समुदायमा, हरेक यही शङ्खरापुरभित्र पनि अब तामाङ त्यति नै छन्, बाहुन छेत्री पनि त्यति नै छन्। आफ्नो आफ्नो संस्कृति जोगाउनको लागि अब आफू पनि आफ्नो समुदाय पनि लाग्नु पर्यो र स्थानीय सरकारलाई पनि घचघच्याउनु पर्यो एकातिर भने, अर्कोतिर स्थानीय सरकारले पनि अब सङ्घीय सरकारलाई यो आइडेन्टिटी जोगाउने कुरोमा, आफ्नो सभ्यता जोगाउने क्रममा, आफ्नो रहनसहन जोगाउने क्रममा यो समय सँगसँगै अब शिक्षा नीतिमा पनि यसमा विशेष ध्यान दिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
हुन त जलवायु परिवर्तनका असरहरूको कुरा गर्दा ठुल्ठुला देशहरूको ठुल्ठुला भत्ती उद्योगहरूका कारणले नेपाल पनि प्रभावित भयो भन्छन् होइन?
हजुर,
अब स्थानीय स्तरमा परेको प्रभाव न्यूनीकरण गर्न कसलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब ग्लोबलाइजेसनको यो एजमा, अब इन्डस्ट्रियलाइजेसनको यो एजमा अब हामीले नचाहँदा नचाहँदै पनि अब विश्वका विकास भनौँ न यो डेभलप कन्ट्रीहरूले चाहिँ तपाईँको आफ्नो इन्डस्ट्रीहरू खोलेर, जस्तो चाइना अमेरिकाले आफ्नो कामलाई अगाडि बढाएको छ, त्यसले गर्दा अब ग्लोबलाइजेसन मैले भनिहालेँ, हामी अब नेपाल एउटा हिमालै हिमाल भएको यो देशमा चाहिँ त्यसको धेरै इम्प्याक्ट परेको देखिन्छ। अब तपाईँको हामीले सुन्न पाइन्छ हिउँ पग्लेर लगभग अब पछिल्ला दिनहरूमा हाम्रो यो माउन्ट एभरेस्ट अर्थात् सगरमाथामा काला पत्थरमा परिणत भएको कुराहरू पनि आयो।
काला पत्थरमा परिणत भयो,
त्यसको लागि अब एक टाका यो प्राइम मिनिस्टर चाहिँ माधव नेपाल भएको बेला काला पत्थरको त्यो उसमा गएर अब विश्व सम्मेलन पनि गरेर त्यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले प्रयत्न पनि गरेको देखिन्छ।
सम्मेलन पनि गरे,
यद्यपि अब विकास भएका देशहरूले, डेभलप कन्ट्रीहरूले अब त्यसको लागि संरक्षणको लागि के आफ्ना भनौँ न बजेटको केही कुराहरू छुट्याउने कुरा पनि गरेको देखिन्छ। तर के हो अहिले पनि त्यो संरक्षणका कुराहरू प्रत्येक वर्ष हामी सुन्दै गएका छौँ। हिमाल पग्लेर साह्रै गाह्रो अप्ठ्यारो भनौँ न भोलिका दिनमा यो नहुने हो कि भन्ने कुरामा गुनासो आइरहेको देखिन्छ।
भए जस्तो भए पनि आफ्नो ठाउँलाई संरक्षित कसरी गर्ने?
अब आफ्नो ठाउँमा चाहिँ मेन कुरो अहिले तपाईँ हामी यसो आउने बेला नै देखिरहेछ, हाम्रो यो शङ्खरापुरको हाम्रो भनेको शिर भनेको तपाईँको मणिचुड वज्रयोगिनी हो। अहिले सरसर्ती यसो हेर्दा समयक्रम अब यो रोकिन अलिक गाह्रो देखिया छ।
अब तपाईँ हामीले अलिकति नाङ्गो डाँडा पनि देखिरहेछौँ, ठाउँ ठाउँमा अब यो यही प्लटिङ भइरहेको छ।
प्लटिङ भइरहेछ।
अब स्थानीय सरकारलाई हामी यहाँ अगुवाको हिसाबले यो रोक्नुपर्छ भन्ने यहाँका अगुवाहरूले चाहिँ अब समय समयमा त्यो जाहेरी गरिरहेको अवस्था पनि छ, ज्ञापन पत्र दिएको अवस्था पनि छ। यद्यपि अब आफ्ना जग्गामा भनौँ न आफ्नो जग्गाहरू फोरेर यो तपाईँले देखिरहनु भएको छ, पुरै सेताम्मै भइसकेको अवस्था छ। यस्तै हो, यस्तै प्लटिङ हुने अवस्था हो भने भोलिका दिनमा मलाई लाग्छ वज्रयोगिनी भगवानको यो जुन हामी यो ठाउँको शिर भन्छौँ त्यो खस्ने अवस्था पनि आउन सक्छ। त्यसको लागि विशेष स्थानीय सरकारले ध्यान दिनुपर्छ र जसको जे अवस्था भए पनि यो आफ्नो यहाँको संस्कृतिको धरोहर भनेको वज्रयोगिनीलाई जोगाउने प्रयत्नमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हुन्छ, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद sir.
Thank you very much. Thank you. अलिक बोल्न नि गाह्रो छ कि।